ल म खत्तमै हुँ, किनकि यो देश मैले जनजातिको छोरोले चलाउनु पर्छ भनेर पहिलोपल्ट आवाज उठाउने ब्राह्मणको छोरो हो म पनि। मैले त्यति नबुझिकन बोलेको छैन। र ग्रहको अवस्था मैले भन्नुपर्दाखेरि आन्दोलन चर्किने अवस्था चाहिँ छ। यहाँ जोगिएर बसौँ, बारम्बार मैले भनिरहेको। गुरुहरू पनि प्रशस्त हुनुहुन्छ जसले ज्योतिषको जाने छैनन्, उनीहरू राशिको हिसाबले के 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 भनेरै उल्लु मान्छेलाई बनाएरै पनि खानुभएको छ होइन। नेपाल बाहुनले खाएको एउटा माधव नेपाल, एउटा बाबुराम भट्टराई, एउटा केपी प्रसाद शर्मा ओली। किराँत सभ्यता एउटा प्रकृति पूजक सभ्यता हो। प्रकृति खोज्दै खोज्दै मुन्दुम प्राकट्य गरेको सभ्यता हो किराँत सभ्यता। अप्ठ्यारो नपरोस् भनेर हामीले जोगाउन मात्रै खोजेको। म त जहिले पनि यो देश बाहुनले बिगारेको सिधै मैले भनिदिने नै गरेको छु।
उहुँ, उहुँ।
यो देश हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र बेचेर कुनै राईले खाएको होइन, कुनै लिम्बूले खाएको होइन, कुनै गुरुङले खाएको होइन। खाने भनेको को हो भने हामीले चिनेकै छौँ, होलीविनमा बिकेको माधव नेपाल हो। नेपाल बाहुनले खाएको एउटा माधव नेपाल, एउटा बाबुराम भट्टराई, एउटा केपी प्रसाद शर्मा ओली।
बाबुराम भट्टराईको त अहिले केही पनि पदै छैन त, अहिले त छैन नि त।
किन त्यतिखेर थियो नि त होली वाइन क्रिस्चियन भित्राउने त को रहेछ त? बाबुराम भट्टराई पनि हो नि त, सबैलाई प्रमाणित छैन र होइन। अनि त्यस पछाडि प्रचण्ड पुष्पकमल दाहाल मुख्य भूमिकामा उहाँ पनि हुनुहुन्छ होइन। अनि मुख्यमन्त्रीदेखि लिएर यताका मन्त्री यताका मन्त्री सबै बाहुनै बाहुन थिए, सबै बिगारे बाहुनले हुन्, बिगार्ने हामी बाहुनहरू। अहिले दोष चाहिँ राई लिम्बू गुरुङहरूलाई बिगारे भनेर दिनु पनि भएको छैन होइन, बिगारे हाम्रै पुष्पकमल दाहालहरूले हो। अब यहाँनिर अब हामी दुई चारजना धर्मगुरु उफ्रेर मात्रै भएन, पहिले मैले भनेको छु यो देशमा चाहिँ सिस्टम बदलौँ अनि हिन्दू राष्ट्र एउटा किराँत सभ्यता मान्ने मान्छेले नै ल्याइदिन्छ यो देश। मैले त्यतिखेर यो जनजाति यो देशको प्रधानमन्त्री हुने बित्तिकै हिन्दू राष्ट्र पनि हुन्छ होइन। हामी ब्राह्मण भन्दा पनि हामीलाई संरक्षण दिएर हामीलाई जोगाएर राखेको छ कसले? राई, लिम्बू, गुरुङ, तामाङ, लामा, उहाँहरूले नै जोगाउनु भएको छ नि।
कसरी कसरी?
कसरी जोगाउनु भएको छ भने अब म भन्छु, हामीले किराँत सभ्यतालाई बुझ्नुपर्छ सबैभन्दा पहिले। किराँत सभ्यतालाई कसरी बुझ्ने भन्ने कुरा आउँछ कि किराँत सभ्यता एउटा प्रकृति पूजक सभ्यता हो। प्रकृति खोज्दै खोज्दै मुन्दुम प्राकट्य गरेको सभ्यता हो किराँत सभ्यता। तर आज चाहिँ यहाँ के भइदियो भने विश्व ब्रह्माण्डलाई किराँत सभ्यताको विचार होइन हामीले सिकाउन छोडेर अनि हाम्रो बौद्धिस्ट धर्मको सिद्धान्त विचारहरू हामीले सिकाउन छोडेर आज हामीले के गर्यौँ भने बौद्धिस्ट धर्म मान्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई नै मलजल गरेर क्रिस्चियनहरूले चाहिँ अलिकति बौद्धिस्ट धर्मबाट चाहिँ क्रिस्चियनमा लानुभयो होइन, क्रिस्चियन हुनुभएको छ होइन। अनि किराँत सभ्यता मान्ने जुन चाहिँ ब्रह्माण्डमा त्यस्तो सभ्यतै भेटिँदैन, त्यति राम्रो चिज हो किराँत सभ्यता भन्ने होइन। मुन्दुम पढ्नु पर्यो सबैले होइन। मैले त अझै पनि के भनेको छ भने मुन्दुम चाहिँ विश्वविद्यालयमै पढाइ हुनु पर्यो। यो प्रकृतिसँग पूजित, प्रकृतिलाई चिनेको मुन्दुम हो होइन। यो चिजहरूलाई बुझ्नु पर्यो भनेर मैले आवाज उठाइराख्दा मेरो आवाजहरू कसैले पनि बुझेनन्। आज हर्क साम्पाङको विरोध मैले गरेको, म गरेको होइन भन्दिनँ। किन गरेको भने एउटा किराँत सभ्यतालाई मैले जुन नजरले देखेको छु, जुन नजरले मैले बुझेको छु नि, आज किराँत सभ्यता सकियो भने नेपालमा भोलि एउटा लिम्बुवान सभ्यता पनि सकिन्छ होइन। एउटा किराँत सभ्यता सकियो भने हिन्दू सभ्यता पनि सकिन्छ, एउटा किराँत सभ्यता सकियो भने बौद्धिस्ट धर्म पनि सकिन्छ। त्यही भएर किराँत सभ्यतालाई जोगाउँ। हर्क साम्पाङ लाई त मैले यतिसम्म भनेको थिएँ, यी मान्छे त हर्क साम्पाङ होइन नि, यी राजा यलम्बरको अंश अवतार हुन्, यी किराँत धर्मका यी अंश अवतार हुन् भनेर मैले त्यति धेरै उनको जय जयकार गरिराख्दा आज छिमेकी मन्दिर अगाडि क्रिस्चियन चर्च बनाउनु त्यो आफ्नो ठाउँमा छ, तर मन्दिरको अगाडि नबनाइदिएको थियो भने, किन यो त विदेशीले हामीलाई त एकदम चाहिँ लडाइँ गराएर चाहिँ हाम्रो जात जातमा चाहिँ तपाईँको चाहिँ लडाइँ गराएर हामी यति मजाले मिलेर बस्ने होइन, यहाँ चाहिँ अप्ठ्यारो परिरहेको छ क्या।
तर हर्क साम्पाङले किराँत सभ्यतालाई चाहिँ पछि पारेको पनि त होइन नि, उहाँले त सिधै प्राकृतिक पूजक भन्नुभएको छ त।
जोगाउँ होइन, यस्तो यस्तो हो क्या किराँत सभ्यताको विषयमा मैले भनेको के आखिरीमा नक्सा पास भएको रहेन रहेछ त्यो चर्च होइन, केही छैन। ल म त भनिदिन्छु, म पनि 20,000 रुपियाँ सहयोग गरिदिन्छु, तर त्यहाँनिर राजा यलम्बरको मूर्ति बनाउन त विशाल सक्ने हो हर्क साम्पाङले?
तर धर्म त सबै एउटै हो नि।
सही हो, मलाई चर्च त्यहाँ मन्दिरको अगाडि नबनाऊ, अलिक पर सारिदिउँ त्यो चर्चलाई, त्यसलाई चाहिँ किराँत सभ्यतासँग मिल्दोजुल्दो होइन मुन्दुम पढाइ हुने चाहिँ एउटा सङ्ग्रहालय विद्यालय बनाउँ न त्यो चिजलाई। हामीले चर्च नबनाऊ भनेको होइन के, बनाऊ, तर त्यसको विशेष अर्कै ठाउँमा लगेर बनाऊ। मन्दिर अगाडि बनाइराख्दा भोलि मन्दिरको घन्टी बज्ला, शङ्ख बज्ला, त्यहाँ भजन कीर्तन होला, पुराण लाग्दा डिस्टर्ब होला त्यहाँ चर्चवाला, उनीहरूलाई मन पर्दैन त्यो चिज भने भोलि लडाइँको स्थितिहरू आउँछ र भोलि मणिपुर जस्तो हुन्छ क्या, भारतको मणिपुर। यो हुन नदिउँ मात्रै भनेको मैले। यदि यो मैले बोलिराख्दा मै छुच्चो भएँ, मै नराम्रो भएँ भने नराम्रै हुँ, ल म खत्तमै हुँ। किनकि यो देश मैले जनजातिको छोरोले चलाउनु पर्छ भनेर पहिलोपल्ट आवाज उठाउने ब्राह्मणको छोरो हो म पनि। मैले त्यति नबुझिकन बोलेको छैन, बुझ्नुभयो। यो देश जनजातिका छोराले चलाउनु पर्छ, छोरीले चलाउनु पर्छ भनेर राई, लिम्बू, गुरुङ, तामाङ, भोटेको आवाज उठाउने मै हो एउटा, बुझ्नुभयो। अब मदेखि विकल्प कोही थिएन। मैले जब यो मुद्दाहरू उठाएँ तब चाहिँ यो देशमा चाहिँ के भयो, अरू गुरुहरूले पनि उठाउनु भयो, धेरैले उठाउनु भयो। तर हर्क साम्पाङलाई म अझै पनि भन्छु, तपाईँ प्रकृति पूजक हुनुहुन्छ, मुन्दुमलाई बुझ्नुहोस्। क्रिस्चियनको चर्चले हामीलाई केही फाइदा छैन, मुन्दुमलाई बुझौँ, किराँत सभ्यतालाई बुझौँ, यति नै अनुरोध गर्न चाहन्छु। आफ्नो धर्म आफूलाई जे जे लाग्छ त्यो आफू आफू गरौँ भन्न चाहन्छु मैले, यति हो मैले भन्ने।
अब हामीले यो
अब आजदेखि उपरान्त फेरि यति पनि म बोलेको छु, म यो हर्क साम्पाङ र चर्चको विषयमा अब फेरि बोल्दिनँ, किनकि मैले यो देशलाई बारम्बार बेचेर खानेहरूबाट सावधान हुँ भनेर भनिरहेको छु बारम्बार।
बिउताइरहनु भएको छ मान्छेहरूलाई होइन। अब यति बेला हामी 11 गते बिहिबार 7 बजेर लगभग 45 मिनटदेखि तपाईँसँग कुराकानी गरिरहेका छौँ। आज नै कोशी होइन
मैले अस्ति भनेको होइन, जान्छ अप्ठ्यारो पर्दैछ भनेर।
त्यो सरकारको अवस्था ऊ भएको छ।
प्रदेश खारेज हुन्छ, आन्दोलन बिउतिन्छ है, साउनको पहिलो हप्तादेखि नै सुरु हुन्छ यस्ता काण्डहरू, व्यक्ति काण्डहरू सुरु हुन्छ। अब आन्दोलनको स्थितिहरू भदौदेखि सुरु हुन्छ।
अब त्यहाँको अवस्था के हुन्छ त? पूर्वको अवस्था
पूर्वको अवस्था अब भोलिदेखि आन्दोलन सुरु होला। जे होस् फेरि होइन, म सिधै भनिदिन्छु, फेरि यिनीहरूले मुख्यमन्त्री एउटा बनाउँछन्, प्रयत्न गर्छन्, त्यो पनि काम दिँदैन।
होइन होला, होइन ग्रह दशाको हिसाबले भन्नु न।
एक नम्बर प्रदेशदेखि नै प्रदेश खारेजै सुरु हुन्छ होइन, बिस्तारै सातैवटा प्रदेश खारेज गर्न यिनीहरूले सेटिङ मिलाउँछन्। यो सबै सेटिङमा चलिरहेछ होइन, अर्थतन्त्र डामाडोल भइरहेको छ। र ग्रहको अवस्था मैले भन्नुपर्दाखेरि आन्दोलन चर्किने अवस्था चाहिँ छ। यहाँ जोगिएर बसौँ, बारम्बार मैले भनिरहेको छु। यतिखेर षडाषटक योग बनिरहेको छ। यो अवस्था खप्पर योगको विषयमा मैले हिजो मात्रै भनिदिएको छ, खप्पर योग हुन्छ क्या एउटा, हो त्यो योग बनिएको छ। यहाँ धेरै ज्योतिषीहरूले मलाई विवादित तान्नुभयो खप्पर योग भनेको छ।
कस्तो यो खबर यो भनेको चाहिँ?
यहाँ मैले तपाईँहरू सबैलाई फेरि पनि यसको विषयमा, योगको विषयमा म एक दिन छुट्टै होइन तपाईँहरूलाई बनाइदिन्छु भिडियो, योग यस्तो यस्तो हुन्छ भनेर। यस्ता योगहरू चलेको बेला नेपालमा निकै ठुल्ठुला घटनाहरू घटेका छन् र घट्छन् पनि के, यसरी हामीले बुझ्नुपर्छ।
तपाईँ अब चर्चित हुनुहुन्छ, भाइरल हुनुहुन्छ, तपाईँका मान्छेलाई पनि अब पालो त सकेसम्म तपाईँ आजको आजै दिनुहुन्छ, एकजना मान्छेलाई निकै टाइम दिनुहुन्छ होइन। मान्छे
यस्तो भयो, म यो कुरो पनि मैले माफी माग्नुपर्छ। विदेशमा रहनुहुने धेरैजनाले मसँग जोडिन खोज्नुभयो होइन, यावत म पहिलेको ठाउँमा छैन, म सर्नुपर्ने अवस्था, म सरेँ, त्यता व्यवस्थापन मिलाउनु पर्यो होइन, यताउता भइरहेछ। यो बिच 3 महिनादेखि यता मैले कसैको पनि हेरिदिइराख्न पाएको छैन विदेशमा हुने भक्तजनहरूको होइन। अब लगभग मेरो पहिलो चरणको कामहरू पनि सकेको छ। अब चाहिँ मसँग जोडिनु भयो भने म नाइ नास्ति नगरी हेरिदिन्छु नै। अब फेरि पनि नरिसाइदिनु होला, अब जोडिनु होला भन्न चाहन्छु म।
अब तपाईँ हेरिदिन तयार हुनुहुन्छ होइन।
हजुर,
अब यो साउन, यो मलमासका पनि विभिन्न कुराहरू विभिन्न गुरुहरूले गरिरहेका छन्, ज्योतिषीहरूले गरिरहेका छन्।
सबैबाट सुनिराख्नु भएको छ। म चाहिँ अनौठो तरिकाले जाने मान्छे हो। यो यावतको थाहा भएको कुरो मैले पनि भनिराख्नुपर्छ भन्ने हुँदैन होइन, हो त्यो हो मेरो कुरो चाहिँ।
र अब यहाँले त सुगा उडाएरै पनि सन्तान भएको, त्यहाँ अस्ति एक जोडी आउनु भएको थियो, सन्तान नहुनेहरूको सन्तान भएको, दुःख पीरमा भएकाको दुःख पीरबाट निस्किएको होइन, त्यस्ता मान्छेहरू आएर तपाईँकोमा पूजाहरू गराइरहेको पनि देख्छौँ हामी। खास के हो यो?
यस्तो भएको के भएको भने त्यो जस भाग्य मिलेको भन्छु म होइन। मैले चाहिँ कुण्डली हेरिराख्दा सन्तान भावमा गुरु चाण्डाल्य दोष देखेँ, अनि त्यो देखेपछि त्यसका विधि विधान गर्दै अनि त्यस पछाडि एउटा अर्को केही योग बनेको थियो र अनि त्यसको विधि विधान मैले अर्कै तरिकाले गर्दै सुगा जोडी सुगा होइन बाट गरिने एउटा विधि हुन्छ, त्यो विधि गरिदिइसकेपछि उहाँहरूले बिहे गरेको 18 वर्ष पछाडि उहाँहरूको पेटमा बच्चा आयो, एउटा मात्रै होइन जम्ले आयो होइन, एउटा मात्रै होइन जोडी सुगा को भर्खरै पनि हो, यो भर्खरै पनि हो। अनि यस्तो भएपछि उहाँहरू खुसी भएर मलाई भेट्न आउनुभएको थियो। अनि यस्तो खुसी त धेरै भएर आउनुहुन्छ। म भर्सक मेरामा आएको मान्छेलाई निराश पठाउन म चाहन्न क्या, बुझ्नुभयो नि। म सके समस्याको समाधान, तर विधि विधान चाहिँ मजाले गर्नु भनेर होइन।
समस्या सहितको समाधान दिनुहुन्छ तपाईँ।
अनि धेरैजना खुसी हुनुभएको छ। मैले यो बिचमा बच्चा सुधार्ने अभियान पनि मैले गरिदिएको, धेरैका बच्चाहरू सुध्रिनु भयो। कोही विदेश पुग्नुभयो त कोही यहाँ रक्सी खाने, यता उसमा राख्ने, जाँड खाने, भाङ खाने, गाँजा खाने, सबै धेरै केटाहरूलाई मैले सुधारेँ है।
तर यो सुधार्ने, यो बच्चा हुने, यो विविध कुरा भनेको यो तन्त्र मन्त्र त होइन।
म यो तान्त्रिक मान्छे होइन क्या, म यो तन्त्रको डर देखाएर म फुगोल फुक्दै हिँड्ने मान्छे होइन। म आफ्नै मेरो सिस्टम छ, म आफ्नै तरिकाले चल्ने मान्छे हो। म कुण्डलीको आधार मान्छु, ज्योतिष विषयलाई लिएर अगाडि बढाउँछु। ग्रहहरू यदि शुद्ध समयमा जन्मिनु भएको मलाई एकुरेट ल्याएर दिनुहुन्छ भने धेरैको काम भएको छ, सबैको भन्दिनँ म, मैले गर्दै मध्ये धेरैजना हो, त्यो तपाईँले पनि देख्नुभएको छ। र यो बच्चाको विषयमा 18 वर्ष पछाडि पेटमा बच्चा आएछ, जन्मिने नजन्मिने भगवान् मैले भनेको छ, संरक्षण गरेर बस्नु, बच्चा जन्मिने योग छ, जन्माउनुपर्छ भनेर। अहिले यो बच्चाको विषयमा कुरो निस्किरहँदा मैले यो यस्ता कति मिलेका छन्, कति भएका छन्, कतिले लड्डु ल्याउनुहुन्छ, के ल्याउनुहुन्छ, कतिले लुगा पठाइदिनुहुन्छ, कतिले के गर्नुहुन्छ, भएपछि सामग्री पठाउनेहरूको एकदम दाँती पनि छ, बुझ्नुभयो नि। तर मैले के भन्न खोजेको भने काम होस्, मेरामा आएर पनि निराश भएर नफर्किनुहोस् भन्ने मात्रै मेरो धारणा हो। अब यहाँनिर यति भनिराख्दाखेरि यहाँ धेरै नै अप्ठ्यारा स्थितिका कमेन्टहरू पनि आउँछन्, मलाई थाहा छ। मलाई धेरै गुरुहरूलाई नै अप्ठ्यारा पारेका छन्, आफ्नो ठाउँमा छ। तर म मेरामा आउनुभएकोलाई चाहिँ मैले चाहिँ भर्सक निराशपन चाहिँ नलिउँ भन्ने सिद्धान्त हो मेरो।
तर ज्योतिषीहरूलाई त सजिलो रहेछ है पैसा कमाउनु, एकतिरबाट एक थोक आउँछ, अर्कोतिरबाट अर्को थोक आउँछ। जति पनि देखेका छौँ नि, ज्योतिषीहरूलाई सजिलो रहेछ है।
यस्तो हो, यहाँ सुन्नु, पैसा कमाउनलाई एकदम गाह्रो छ, बुझ्नुभयो। पैसा मात्रै सबैभन्दा ठुलो कुरो होइन क्या। जस्तो मेरामा धेरै मान्छे आउनुको मुख्य कारण के हो भन्दा मेरामा म चिना हेरेको पैसा तोक्दिनँ, चिना लेखेको पैसा पनि मैले तोकेको छैन। मेरामा पूजा गराउँदा म सामग्री ल्याउन सक्नेलाई लेखिदिन्छु, सक्नुहुन्न भनेदेखि छोडिदिनु भन्छु, म आफै ल्याइदिएको छु। उहाँहरूको काम बनिसकेपछि आउनुहुन्छ, फर्किनुहुन्छ, केही सहयोग गर्नुहुन्छ त आफ्नो ठाउँमा छ होइन। यदि ठुलै गर्नुपर्ने अवस्था आयो होइन, आफ्नो पनि आर्थिक स्थिति हेर्नुपर्छ, कोठामा बस्या भाडामा बस्या गाह्रो छ होइन। अनि मेरामा अब तपाईँलाई थाहा छ त अहिले पनि 4-5 जना मैले हेल्प गरिरहेको छु बिचराहरूलाई होइन। भोजन गर्ने मान्छे नि 5-7 जना हुनुहुन्छ। काठमाडौँ जस्तो ठाउँ महँगो निकै छ, तर पनि मलाई हिम्मत छ के, मेरा मान्छे हुनुहुन्छ मलाई जोगाउनुहुन्छ, मेरा भक्तजन हुनुहुन्छ मलाई जोगाउनुहुन्छ अनि मलाई छ। तर यी यावत कुराहरू गरिराख्दाखेरि हामी मानिस किन जन्मेको भने सेवा गर्नका निमित्त जन्मेको। पैसा भन्ने कुरो पछि आफै आउने चिज हो क्या। पैसाको पछाडि कुद्नुभन्दा पैसा चाहिँ आफ्नो पछाडि कुदाउने पहिले एउटा स्थिति बनिनुपर्छ र मात्रै अनि आउनुपर्छ क्या। यो हो मेरो धारणा चाहिँ। कमाउन त ज्योतिषीहरूलाई केही पनि छैन, एउटा फेटा बाँधो, माला झ्याप्प लाग्यो, ड्याङड्याङ ढ्याङ्ग्रो बोकेर पनि धामी भएर युट्युबमा भाइरल अहिले प्रशस्त कति छन्, माताहरू पनि प्रशस्त हुनुहुन्छ, गुरुहरू पनि प्रशस्त हुनुहुन्छ, जसले ज्योतिषको जाने छैनन् उनीहरू राशिको हिसाबले के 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 भनेरै उल्लु मान्छेलाई बनाएरै पनि खानुभएको छ होइन।
तर मान्छे
त्यो आफ्नो ठाउँमा छ, उहाँहरूको आफ्नो कर्म गर्नुहुन्छ, जे छैन भगवान्ले पछि हेर्ने हुन्, आफ्नो ठाउँमा छ सबै, म उहाँहरूलाई केही दोष लाउँदिनँ। तर हामीले सत्य चाहिँ बुझौँ भन्ने कुरो, सत्य चिजलाई चिन्ने प्रयत्न गरौँ भनेको। हुन त
सत्य के हो त? को हो सत्य? के हो सत्य?
त्यो त अब सङ्गत गर्दै गएपछि थाहा हुने चिजहरू हुन्। सत्य के हो भन्ने कुरो चाहिँ सबै थाहा हुन्छ, त्यो असत्य कुरो सत्य चिजलाई चाहिँ बुझ्ने प्रयत्न हामी नेपालीले गर्न नसकेको कारणले, हो हल्लाका पछाडि कुदेको कारणले, भाइरलका पछाडि कुदेका कारणले हामी सकेका छौँ नेपालमा, त्यही भएको, अरू केही पनि होइन।
हामी त भाइरल इन्स्टन्टको पछि लाग्छौँ नि त होइन, जसले चाहिँ त्यो
हो, अलिकति नाम कमाएको छ होइन, अनि यताउता बोल्न अलिक सिपालु, होइन, नाम कमाइदिने पनि हो, उसै भाइरल बनाइदिने।
कमाइदिने पनि जनता नै हो के।
अनि त्यस पछाडि चाहिँ के हुन्छ भने उसको ठोस विषयमा अनुसन्धान नगरिकन हामी बोल्ने चलनले हामीलाई अलिकति गाह्रो परेको छ, बुझ्नुभयो नि। धेरै यस्तो हामीले देखिरहेको छौँ युट्युबको माध्यमबाट। म किन मैले चाहेँ भने म पनि त धेरै ठुल्ठुला मिडियामा जान सक्छु, धेरै ठुल्ठुला हिरो हिरोइनीदेखि लिएर धेरै म बोलाउन पनि सक्छु, तर म आउने रहर गर्दा पनि मैले बोलाउन असमर्थ छु, किनकि मलाई त्यो यस्तो आउने रहर गर्नेहरू आउनुहुन्छ, फोन गर्नुहुन्छ, आउनुहुन्छ होइन।
सामाजिक सञ्जाल किन आउने रहर गर्दा त किन?
अस्ति एकजना हिरो नि मेरोमा आउनुभयो, मास्क लगाउनु भएको थियो, मैले चिनिनँ होइन। कुण्डली हेर्दै गएँ, उहाँलाई मैले सबै भन्दै होइन, उहाँलाई डाइरेक्ट मैले चिनेको थिएँ भने उहाँसँग मेरो उहाँ ठुलो भइसकेपछि त्यही तरिकाको गफ हुन्थ्यो। तर मैले उहाँलाई के हेरेँ, मास्क लगाएपछि मैले चिन्ने कुरो होइन, भरे चिना हेरिसकेपछि जाने बेला मास्क खोलिदिनु, म चक्क परेँ होइन। हो, म के भन्छु भने ठुलो मेरो छेउमा आएर ठुलो मान्छे उभियो, मैले फोटो पोस्ट गरेँ भन्दैमा म ठुलो हुँदैन क्या, म विचार र सिद्धान्तले ठुलो हुने हो। हाम्रो नेपालमा चाहिँ हो यस्तो स्थितिहरू धेरै छ क्या।
धेरैभन्दा धेरै छ होइन।
दुईजना नेतालाई गएर भेट्ने, आज प्रधानमन्त्रीसँग भेट भयो भने फेसबुकमा अनि त्यसको नजिकैको मान्छेले त निकै ठुलो भएछ भन्ने हुन्छ। तर यो बिना अर्थका कामहरू हुन्, केही कामै छैनन्।
अब सर्वसाधारणकै कुराकानी गरौँ होइन, जनता सर्वसाधारण चाहिँ कसरी जोगिने त? जोगिने भनेको अब अहिले अवस्था
मैले कार्तिक 17 गतेसम्म जोगिनु भनेको छु। यतिखेर धेरै भयावह स्थितिहरू आउँदैछन्।
जोगिनको लागि चाहिँ के गर्ने त?
जोगिनको लागि कुण्डली देखाउनुहोस्, मैले बारम्बार भनिरहेको छु, चिना देखाउनुहोस्। अधिक मास छ, चिना देखाउनु हुँदैन, देखाउँदा मिल्छ तर त्योसँग सम्बन्धित विधि विधान गर्न मिल्दैन, यति हो कुरो। देखाउन मिल्छ, देखाउन नमिल्ने होइन, तर त्योसँगको सम्बन्धित विधिहरू विधानहरू ग्रह पूजा इत्यादि चाहिँ भर्सक अधिक मासमा नगर्नु भन्ने कुरो हुन्छ। तर मन्त्र जप इत्यादि गर्छन् मान्छेले, ग्रहसँग सम्बन्धित मन्त्र जपहरू मैले पनि धेरैलाई गराएको छ होइन।
पूजा आजा सबै कुराहरू गर्न मिल्छ,
तर यहाँ मैले भन्न खोजेको के हो भने गुरुले भनिदिनु भयो कसरी जोगिने भन्ने होइन, आफ्नो चिना देखाउने, आफ्ना ग्रह खराब चलेका छन् भने हेर्ने, हेराउने, गुरुहरूलाई देखाउने, अनि त्यसपछि उहाँहरूले भने अनुसार चल्ने, यति हो विडम्बना।
कुरा यति हो होइन। ल, विभिन्न विषयवस्तुमा हामी तपाईँसँग आउँछौँ नै होइन। अब व्यस्तताको बावजुद पनि यहाँले टाइम मिलाउनु भयो, आफ्नो जति पनि तपाईँलाई कुण्डली देखाउन आउनुहुन्छ उहाँहरूको टाइम चोरेर हामी यो भिडियो बनाउने गर्छौँ होइन।
हजुर,
यस आजको समयमा हामीले भिडियो बनाइरहेछौँ। धन्यवाद यहाँलाई।
जय श्री राम।